दर्शन नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूमा एकमुष्ट नमस्कार, सेवा ढोग साथसाथै आशीर्वाद भन्दै आज पनि हामी यहाँ मूल घरमा आइसकेछु। अब हामी यहाँ सरसफाइको कार्यक्रम छ। आज चाहिँ गाउँका श्रमदाताहरू छैनन्, आज दुई तिनजना छ। हामी यहाँ काम गर्ने सरसफाइको कार्यक्रम चलिरहेको छ। यहाँ हाम्रो मूल घर यहीँ माथि हो। र अब आज र अब केही दिन लाग्नेछ सरसफाइ गर्न। अब हाम्रो यहाँ फुट ट्र्याक बन्दैछ, तार जाली हुँदैछ। हिजो सबै गाउँका दाजुभाइ दिदीबहिनीहरू, बाआमाहरू, काका काकीहरू, मामा माइजूहरू सबै आएर हिजो यहाँ सफा गरेको ठाउँ हो। यो चाहिँ नि हाम्रो हिजो पुर्खा बसोबास गर्ने ठाउँ, यो त्यो पिबी नारायण शाहको पालामा बसोबास गर्ने ठाउँ हो। चाहिँ नि चौबिसे राज्य पालामा यहाँ बसोबास गरेका हाम्रा पुर्खाहरू, घ्याप्रे गुरुहरू, गुरुङहरूको घ्याप्रेको गुरुहरू बस्ने ठाउँ थलो किलो यो पहिला। अनि प्लस लुम्टे फला डाँडाको लेप्चाहरू, मामा माउलीहरू, हाम्रो माइतीहरू, बाबाको माइतीहरू, आमाको माइतीहरू बसेको ठाउँ हामीले यसरी बनाउँदैछु। आइदिनु, भ्रमण गरिदिनु, जताभावी नथुकिदिनु ल भन्दै हामीले चाहिँ नि यहाँ चाहिँ नि यहाँसम्म फुट ट्र्याक आउनेछु। यहाँदेखि माथि कम्पाउन्ड अहिले बजेटले भ्याएसम्म बाटोदेखि माथि सबै हामीले बनाइदिनेछु, कम्पाउन्ड हाल्नेछु। तपाईँहरूको साथ सपोर्ट सहयोग चाहिएछ। हिजोको हाम्रो चौबिसे राज्यपालामा बसोबास गर्ने ठाउँ। यो ठाउँ चाहिँ हाम्रो हिजो बाउ चाहिँ नि मनाङदेखि माथि खोला सथरबाट तम्बुनास आएर बस्यो। तम्बुनासबाट 60 जना फ्यामिली लिएर मधेस, त्यहाँ त्यतिखेरको जमानामा नुन बोक्न ठोरी जान पर्थ्यो। ठोरीको आसपासमा गएर बसोबास गरेको। अनि त्यहाँ बसाइँ सरेर जाने क्रममा जति पनि हाम्रो माथि मनाङ तम्बु गाउँमा बस्ने हुने दाजुभाइ दिदीबहिनीहरू भिडियो मार्फत सम्पर्कमा आउनुहोला। हाम्रो दाजुभाइ पक्कै नै त्यहीँ छ। आउँदाखेरि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, बाआमाहरूले ल त मर्दाखेरि हामीले जुठो पार्दैन, हामी मर्दाखेरि तैँले जुठो पार्न पर्दैन भनेर मर्स्याङ्दीको शिरमा कपाल खुराएर पठाइदिएका। अनि मधेस आएर बस्यो। मधेसमा आएर बस्दाखेरि औलो लागेर, त्यतिखेरको जमानामा औलोको जमाना थियो। अनि औलो लागेर हाम्रो 59 जना बितेपछि हाम्रो 100 वर्षको बाउ चाहिँ नि जुन घ्याप्रेले बजाउने सामान बोकेर ऊ एक्लै फर्केर आउने क्रममा गाईघाटमा डुङ्गा नतार्देसी, घाटवाला भन्छ त्यतिखेर, घाटवाला भन्छ, घाटवालाले डुङ्गा नतार्देसी हाम्रो बाउ चाहिँ नि झाँक्री पातमा तरेर आएर माथि गाईघाटमाथि सिङजाङ डाँडा भन्ने छ, त्यो डाँडामा आएर बस्दाखेरि बसिराख्दाखेरि डुङ्गावालाको डुङ्गा नचलेसी हाम्रो बाउलाई आएर खुट्टा ढोकेपछि हाम्रो बाउले जा केही मैले केही नि गरेको छैन, तिम्रो डुङ्गा चलिरह भन्दाखेरि फर्केर जाँदा डुङ्गा चाहिँ नि आफै वारिपारि हिँडिरहेको क्रममा अनि गएर तिनीहरूले उ गर्यो। अनि आएर हाम्रो बाउ चाहिँ नि झ्यालबासमा आएर बास बस्यो। झ्यालबास भन्ने चाहिँ नि टारभन्दा बन्दीपुर 5-6 पर्छ, ग्याचा टार भन्ने, त्यहाँनिर झ्यालबास भन्ने ठाउँ छ। त्यो ठाउँमा आएर कुल छोडेर हाम्रो बाउ घ्याप्रे हो। अनि कुल छोडेर एक रात त्यहाँ बस्यो, भोलिपल्ट आयो। भोलिपल्ट आउँदाखेरि बन्दीपुर बिन्दुवासिनी थानमा कुल छोडिराख्दाखेरि अब त्यतिखेर हिँडेर आउनुपर्ने, कुल छोडिराख्दाखेरि अनि यही डाँडाको हाम्रो मोरली ख्याबाउको सन्तानले भेटेर ल हजुर घ्याप्रे हो भन्दाखेरि तपाईँ जजमानले माने म घ्याप्रे हो भनेर आएर ल गाउँमा आएर सल्लाह गरेर हाम्रो बाउलाई लिएर आएर यहाँ आएर यो ठाउँमा आर्गुम गरे हाम्रो बाउले। हाम्रो बाउले आर्गुम गरेपछि यहाँ अब सेरोफेरो घ्याप्रे थिएन त्यो जमानामा, पहिलोको लाटो जमाना थियो त्यतिखेर। अनि त्यहाँबाट अनि हाम्रो बाउ त 100 वर्ष पुगेको, के गर्ने हाम्रो सेरोफेरो घ्याप्रे छैन भनेर हाम्रो बाउलाई मरौली ख्याबाउले छैन छोरी दिने सम्झौता गर्यो। सम्झौता गरेपछि तपाईँको हाम्रो बाउलाई एक मुरी भुसमा कोल्यासोमा राखेर मुत्नु लगायो। ल तिम्रो पिसाबले यहाँ पछाडिसम्म तल जमिन भिजेछ भने बच्चा हुन्छ भनेर अनि मुत्नु लगायो। हाम्रो बाउले मुत्दाखेरि जमिनसम्म भिजे, त्यतिखेरको सत्यको जमाना थियो। अनि त्यहाँदेखि अनि ल छोरी दिनु पऱ्यो, यसको बच्चा हुने रहेछ भनेर मरौली ख्याबाउले युवाती ख्याबाउलाई छोरी दियो। छोरी दिने क्रममा 5 दिदीबहिनी रहेछ। पाँच दिदीबहिनीमा जेठीलाई जाऊ भन्यो मानेन, माइलीलाई जाऊ भन्यो मानेन, साइलीलाई जाऊ भन्यो मानेन, काइलीलाई जाऊ भन्यो मानेन, कान्छीलाई जाऊ भन्यो मानेन। अनि हाम्रो बाउ चाहिँ नि त्यतिखेर अब लामा झाँक्री मान्छे, हाम्रो बाउले अनि तपाईँको हाम्रो बाउले चाहिँ नि सियो मन्त्राएर फालिदिए। फालिदिएपछि अनि ल यो चाहिँ नि तपाईँको घर चाहिँ नि दिनमा एकजनालाई पालै पालो बढाल्नु लगाऊ भनेर हाम्रो बाउले सुझाव दिएपछि मरौली ख्याबाउले पालै पालो बढाल्नु लगायो। बढालेपछि जेठीले बढाल्यो भेटेन, माइलीले बढाल्यो भेटेन, राना खोल है चाबी। अनि साइलीले बढाल्यो भेटेन, काइलीले बढाल्यो भेटेन, कान्छीले बढाल्दाखेरि कान्छीले भेट्यो। अनि त्यसपछि कान्छीले सोधे मरौली ख्याबाउले, छोरी तिमी के गर्छौ भन्दाखेरि तपाईँहरूले जहाँ दिन्छु त्यहीँ जान्छु बा भनेपछि अनि हाम्रो बासँग बिहा भयो। बिहा भएर यहाँको बाउहरूले हाम्रो यहाँ बाउलाई चाहिँ नि यहाँ घर बनाएर राखिदिए। घर बनाइदिएर राखिदिने क्रममा हाम्रो बाउ चाहिँ नि आमाको पेटमा 6 महिनाको बच्चा हुँदाखेरि बाउ बित्नुभयो। हाम्रो बाउ बितेपछि अनि हाम्रो बाउले हाम्रो आमालाई ल बुढी तिम्रोमा छोरा जन्मिन्छ, मैले यो चामल मन्त्राएर छोडिदिन्छु, तिमी नडराइकन राति 12 बजे च्यानमा आऊ, म तिमीलाई सिकाउँछु भनेर अनि हाम्रो बाउले आमालाई भनेपछि आमाले हुन्छ भनेर अनि बेलुका बेलुका गएर चामल छर्के बिहान 12 बजे गएर अनि बाउले त्यहाँबाट पढाए, आमाले सिके। अनि बिहान 4 बजेपछि हानिदियो, बाउ ल गयो भन्यो। अनि 3 दिनपछि ल अब पर्दैन है तिमी पुरा भयो भन्यो। त्यसपछि 6 महिनापछि छोरा जन्मियो। छोरा जन्मिएपछि अनि हाम्रो बाउ आश्रा बाउ 5 वर्षको उमेरमा घ्याप्रे काम गर्दै हिँड्थ्यो अरे, यो सेरोफेरो घ्याप्रे थिएन त्यतिखेर। अनि त्यसपछि हाम्रो बाउको 3टा छोरा भयो। अनि त्यसपछि हाम्रो यहाँ अर्को पुस्ता महावीर बाउको पालासम्म यहाँ बस्यो हामी, 5 पुस्ता यहाँ बस्यो। यहाँ बसेपछि पानीको अभाव, 7 हाल गोरु चराउँथ्यो अरे हाम्रो महावीर बाउले। यहाँदेखि तपाईँको उहाँ तल समस्तीपुर भन्ने छ, बरडाँडा र समस्तीपुर जोड्ने पुल, त्यहाँसम्म खेत छ हाम्रो, त्यहाँसम्म गोरु जोत्नु पुग्थ्यो अरे टाढा भएको कारणले गर्दाखेरि। अनि बसाइँ सरेर झारगाउँ जानुभयो। झारगाउँ जाने क्रममा एक वर्ष झारगाउँले बस्ने, एक वर्ष भोट छापसोराको मान्छेहरू बस्ने गर्दा गर्दा पृथ्वीनारायण शाहको पालामा हाम्रो गाउँलेले हाम्रो बाजेले मुद्दा जितेपछि अनि त्यसपछि हाम्रो गाउँले झारगाउँमा बसोबास गर्यो। अनि त्यसपछि आएर अनि यो ठाउँ सबैले छोड्दै छोड्दै गयो, एकदम दुर्गम ठाउँ भएको कारणले। अहिले आएर हामी चाहिँ नि 2081 सालको आसारको 12 गते आएर यहाँ भ्रमण गरे। पहिलो दिनमा हेरेपछि अनि हामीले चाहिँ नि अनि गाउँमा सुझाव सल्लाह दिए दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई। अनि दिएर अनि हामी चाहिँ नि यहाँ 2081 साल 12 महिनादेखि काम सुरु गर्यो हामीले यहाँ। अहिले नि काम गर्दैछु। यही हो हाम्रो बाउले बोकेर आउने यस्तै हो। यो चाहिँ नि पछि बनाएको, पहिलाको चाहिँ छैन। यो चाहिँ नि हाम्रो बाउहरूले बजाउने यो पहिल्यै तपाईँको हाम्रो यो पहिलाको पुर्खाहरूले बजाउने घ्याप्रेले बजाउने सामान हो यो। त्यही भएर अनि त्यसपछि हाम्रो 5 पुस्ता तल बसेपछि अहिले हाम्रो 12-13 पुस्ता भेटेछु। अब सबै डिटेल त बाउहरूले जति भने त्यति भन्ने हो मैले, अन्यथा नलिनु होला। मैले जति जाने त्यति भने। हामी चाहिँ महावीर बाउको खलाको हो। कुनै भङ्गेरी झऱ्यो, कुनै घलडाँडा गयो, आबु गाउँपालिका पर्छ, कुनै केउरानी गयो, कुनै डुम्री डाँड, कुनै जालभन्ज्याङ, कुनै झारगाउँ। अहिले चाहिँ नि चारैतिर फैलिएर हाम्रो चाहिँ नि थुप्रैजना हाम्रो बाउको सन्तान चाहिँ नि तपाईँको 300 धुरीभन्दा माथि पुगेछु हाम्रो सन्तान। भिडियो मार्फत आइदिनु, हामीसँग सहकार्य गरेर अगाडि बढौँ दाजुभाइ दिदीबहिनीहरू। यो चाहिँ नि हाम्रो बाउको पालाको जग्गामा हामीले एउटा हाम्रो हराउँदै गएको एउटा अस्तित्वलाई हाम्रो पुरानो पुर्खालाई जागरण गर्ने कार्यक्रम हो यो। यो कार्यक्रम भन्नाले यो हाम्रो पुस्ता जागरण अभियान हो। यसमा सबै जोडिनु, देश विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू आएर सुझाव सल्लाह दिनु। काहीँ बोल्दाखेरि कमी कमजोरी भयो होला, गाउँठाउँमा हुर्केका त्यति राम्रो बोल्नु आउँदैन। अहिलेको मान्छे जस्तो अलि पढाइ लेखाइ छैन, गाउँमा हुर्केका त्यो बेलामा दुःख थियो। आज चाहिँ नि दिनेश राणा कै चाहिँ वा
चाहिँ
टुटा चाहिँ
त्यो चाहिँ अलि चाहिँ
यो मगर भयो भने गुरुङ कुरा राम्रो बोल्छ, त्यही कारणले यो चाहिँ नि हिजो हाम्रो बाबाहरूले युज गर्ने यो चाहिँ नि ढिकियाको ओखल्टो हो। यो नि भेटेछु हामीले। यहाँनिर पानी दिने उनी भेटेछु, कुखुरालाई पानी दिने। पहिला पहिला ढुङ्गामा पानी दिने गर्थ्यो कुखुरालाई, यहाँनिर पानी दिने खोपेल्टो नि छ। हाम्रो यस्तो यस्तो चिजहरू छ यहाँ। यहाँ आएर अवलोकन गरिदिनु। यता हामी यता फर्क्यो भने, दक्षिणतिर फर्क्यो भने नारायणघाट पुरै देखिनेछ। दाजुभाइ दिदीबहिनीहरूको साथ सपोर्ट सहयोगले गर्दाखेरि धेरै काम गरिसक्यो। अझै नि गर्नुपर्ने धेरै बाँकी छ हाम्रो। यो बाछिटाले हानेर यहाँको चाहिँ माटो झरेछ बर्खामा, अब यो लिप्ने छ। अहिले धेरै चिसो भएको कारणले हामीले यहाँ पानी छुनु सकेका छैन, त्यही भएर हामीले लिप्नु सकेका छैन। यहाँ चाहिँ -10 डिग्री जति होला, यहाँ जाडो एकदमै छ। अब यहाँदेखि यता फर्क्यो भने जालभन्ज्याङ, नारायणघाट, पूर्व फर्क्यो भने छिम्केश्वरी, उत्तरतिर फर्क्यो भने मनसुली हिमाल, झन्डै झन्डै मनसुली हिमाल र यो उति नै होला सायद, अलिअलि फरक होला, धेरै हाइटमा छ। बन्दीपुर गाउँपालिकाको सबैभन्दा आल्को डाँडा यिनै हुन्। अब यो ठाउँलाई कसरी हुन्छ तपाईँ हामी सबै मिलेर अगाडि बढौँ, एउटा पर्यटक क्षेत्र बनाऊँ भन्ने अभियानमा जोडौँ सबै दाजुभाइ दिदीबहिनीहरू। जे जस्तो सक्छ। हिजोको दिनमा जसरी तपाईँहरूले साथ सपोर्ट गर्नुभयो, तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि यतिसम्म बनाउनु पाएको छु। यो हाम्रो सबै यो गाउँको मान्छेहरू श्रमदान नि आहा, श्रमदान प्लस अनि स्वदेश विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूको सहयोग रकमले गर्दाखेरि यो घर बनेको हाम्रो। खर्च भयो यो घर बनाउन, यो संरचनाहरू बनाउनलाई अहिलेसम्म हाम्रो 8-9 लाख खर्च भएको। तपाईँहरूले स्वदेश विदेश बसेर पनि
भोलि नै आउनु पर्छ दाइ।
पर्छ, स्वदेश विदेश बस्नु भएका दाजुभाइ दिदीबहिनीहरूले पनि भिडियो मार्फत
हेलो गाइस, यता छ दिनेश खत्री।
एउटा वजनको वचनले गर्दाखेरि साथ सपोर्ट सहयोग गर्नुभयो। आज नि गर्नुपर्ने धेरै काम बाँकी छ, आइदिनु होला, साथ सपोर्ट गरिदिनु। कतै बोल्दै जाँदा मिस्टेक भयो होला, त्यसमा क्षमा दिनु होला, त्यति बोल्न आउँदैन भन्दै। अझै नि हाम्रो यहाँ धेरै चिजको आवश्यक छ। एकदमै भोलि भविष्यको एकदम ठाउँ हो यो भनेको। तपाईँको रामकोट, बन्दीपुर, दमौली भनेको एकदम तल पर्छ यहाँदेखि, यो चाहिँ एकदम हाइटमा छ।
कहिले उस
अहिले अलिकति मौसमको कारणले गोर्खा देखेको छैन। आइदिनु, भ्रमण गरिदिनु, जति सक्दो अझ नि इच्छा मन लाएर सहयोग गरिदिनु। गर्नुपर्ने धेरै छ हाम्रो यहाँ। हातमा हात, साथमा साथ बढ्दै सबै अगाडि बढ्नु होला। यो ठाउँ भनेको एकदमै हाम्रो भविष्यको राम्रो ठाउँ हो। ल दाजुभाइ दिदीबहिनीहरू हेर्नु, यस्तो छ। यता चाहिँ गोर्खा हो, सबै गोर्खा चाहिँ नि अहिले मौसम अलिक सफा छैन, अलिक हुस्सो लागेको कारणले देखेको छैन। अब हामीले यहाँ चाहिँ नि सबै सरसफाइ गरेर यहाँ हामीले कार्यक्रमहरू गर्दैछु। अब फेरि हामी माघको 6-7 गते फेरि गाउँको दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू सबै आउँछन्, यहाँ सरसफाइ गर्ने कार्यक्रम छ हाम्रो। यतिसम्म भएको छु। अझ नि गर्नुपर्ने धेरै काम बाँकी छ हाम्रो भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। कतै बोल्दै जाँदा मिस्टेक भएमा सरी, क्षमा दिनुहोला। गुरुङको छोरा हो, त्यति राम्रो बोल्न आउँदैन। धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।